निरोगीलाई स्वास्थ्य रहिराख्न र रोगीलाई दीर्घ समाधान दिने प्राकृतिक उपचार, योग तथा प्राकृतिक उपचारबाट समाधान दिने अस्पताल हो। विशेष गरी यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जीर्ण दीर्घ रोगहरू लागेका बिरामीहरूलाई दीर्घ समाधान दिने र सामान्य आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाएर स्वास्थ्य मान्छेलाई पनि सदैव स्वास्थ्य पनि राख्ने हाम्रो अस्पताल हो। त्यो मानेमा चाहिँ हामी कम्प्रोमाइज नगरिकन स्वास्थ्यमै धेरै कम्प्रोमाइज, स्वास्थ्य नै दिने हाम्रो मुख्य उद्देश्य भएको कारणले हामीले सबैलाई के विश्वस्त बनाउन चाहन्छौँ भन्दाखेरि हाम्रोमा त्यो लुटतन्त्र यथावत कुराहरू पक्कै पनि छैन। किनभने एउटा मान्छे भएपछि एउटा मानवीय हिसाबले पनि हेर्नुपर्ने हुन्छ। जस्तै उपचार विधिमा मैले अघि पनि भने म्यानिपुलेटिभ थेरापी, डाइट, न्युट्रिसनको कुराहरू, हर्बल सप्लिमेन्टको कुराहरू, योगाका कुराहरू आए होइन, त्यसमा चाहिँ अब माटोको कुराहरू आए, पञ्चमहाभूतका कुरा आए, यो सबै कुराले चाहिँ उपचार दिने प्रविधि हो। यहाँ अरूमा चाहिँ औषधि दिने हुन्छ, यहाँ चाहिँ गराउनु पर्ने उपचार विधि हुन्छ। त्यो हिसाबले कम्पेरेटिभ हिसाबले एकदम यहाँनिर चाहिँ जीवन जिउने कला सिक्न आउने हो कि।
मानव प्यारालाइज भएकोहरू होइन।
प्यारालाइसिस भएको खण्डमा चाहिँ नसा च्यापिएको खण्डमा छ भने चाहिँ 2 हप्तादेखि माथिकै उपचार विधिहरू हामीले दिनुपर्ने हुन्छ। उपचार विधि हो,
भनेपछि यहाँ प्राकृतिक उपचारमा आइसकेपछि पनि एलोपेथिक डक्टरकोमा चाहिँ जानुपर्ने हुन्छ पेसेन्ट बिरामी?
आवश्यकता अनुसार जानुपर्ने हुन्छ।
यो अलिकति यो हस्पिटलको बारेमा थोरै बताइदिनुहोस् न।
सुरुमा आफ्नै परिचय अलिकति दिउँ। मेरो नाम डाक्टर दिनेश राई। मैले चाहिँ Rajiv Gandhi University of Health साइन्सबाट नेचुरोप्याथी योगाबाट 5.5 वर्षको कोर्स सकेर आइसकेको, प्लस यसको 3 इयर्स एमडी पनि हुन्छ। त्यसको लगत्तै के छ भन्दाखेरि हामीले विभिन्न अस्पतालहरू स्थापना गरेर अहिलेसम्म आउँदाखेरि चाहिँ यो सत्यनाम प्राकृतिक अस्पतालसम्म आइसकेका छौँ। यो बिल्कुलै निरोगीलाई स्वास्थ्य रहिराख्न र रोगीलाई दीर्घ समाधान दिने प्राकृतिक उपचार, योग तथा प्राकृतिक उपचारबाट समाधान दिने अस्पताल हो। विशेष गरी यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जीर्ण दीर्घ रोगहरू लागेका बिरामीहरूलाई दीर्घ समाधान दिने र सामान्य आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाएर स्वास्थ्य मान्छेलाई पनि सदैव स्वास्थ्य पनि राख्ने हाम्रो अस्पताल हो। यो अस्पताल 10 बेडेड अस्पताल, भर्खरै स्वास्थ्य मन्त्रालयबाट स्वीकृति अस्पताल भएको कारणले यहाँनिर इन पेसेन्ट र आउट पेसेन्ट बेसिस गरेर दुई तरिकाले बिरामीलाई सेवा दिन सकिन्छ। जो नजिकै हुनुहुन्छ, आउन जान सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ आउने जाने उपचार, आएर उपचार लिएर जान सक्नुहुन्छ र जो टाढाबाट र हिँडडुल गर्न नसक्ने अशक्त बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई यहीँनिर भर्ना गरेर उपचार गराउने सुविधा पनि छ यहाँनिर।
अहिले पछिल्लो समयमा प्राकृतिक उपचार भनेर धेरैवटा चाहिँ हस्पिटल अथवा यस्तो खालको सर्भिसहरू हामीले देखिरहेका छौँ, प्रोडक्टहरू पनि देखिरहेका छौँ। तर यसको नाममा लुटतन्त्र मचिरहेको पनि हामीले पीडितबाटै थाहा पाउँछौँ क्या, बिरामीबाटै। हामीले यति पैसा खन्यायौँ तर निको भएन भन्ने खालको गुनासोहरू धेरै आउँछ। तपाईँले चाहिँ कसरी कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ कि तपाईँकोमा चाहिँ त्यो खालको हुँदैन भनेर हामीले कसरी ट्रस्ट गर्ने तपाईँलाई?
हाम्रो पहिलो कुरा चाहिँ हाम्रो उद्देश्य भने चाहिँ एउटा सुस्वास्थ्य, सुसमृद्धि र सुशिक्षा गराउने भन्ने छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यहाँनिर हामी पहिला सेवामुखी हुनु पर्यो। बिरामीको अवस्था, बिरामीको प्रकार, यो सबै कुरा हेरेर उहाँलाई गराउन सकिने उपचार यहाँ गराउने र नसकिने उपचार विधिहरू रिफर गर्ने, त्यो खाले एउटा प्रविधि छ हाम्रो। र त्यसले चाहिँ एउटा हेल्दी प्र्याक्टिस डेभलपमेन्ट गर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी निस्वार्थ रूपमा चाहिँ सेवा गर्दाखेरि लागेको लागत त लिनुपर्ने हुन्छ, त्यो मानेमा हेर्ने हो भने। र हाम्रो चाहिँ के हुन्छ भने गुणस्तरीय सेवा भएको कारणले गर्दाखेरि त्यो मानेमा चाहिँ हामी कम्प्रोमाइज नगरिकन स्वास्थ्यमै धेरै कम्प्रोमाइज, स्वास्थ्य नै दिने हाम्रो मुख्य उद्देश्य भएको कारणले हामीले सबैलाई के विश्वस्त बनाउन चाहन्छौँ भन्दाखेरि हाम्रोमा त्यो लुटतन्त्र यथावत कुराहरू पक्कै पनि छैन। किनभने एउटा मान्छे भएपछि एउटा मानवीय हिसाबले पनि हेर्नुपर्ने हुन्छ। मानवताको कुराहरू पनि आउँछन्, सबै इमोसन्सको कुराहरू पनि आउँछन्, इम्प्याथीका कुराहरू पनि आउँछन्। त्यो सबै कुरा जोडेको हुनाले निर्धक्क भएर यहाँनिर उपचार गर्न आउँदाखेरि हुन्छ भन्न चाहन्छु।
हस्पिटल भन्ने बित्तिकै पनि पक्कै पनि तपाईँ हाम्रो हेल्थसँग रिलेटेड कुरा हो, यसमा कसैले पनि खेलबाड गर्नु मिल्दैन र गर्नु हुँदैन होइन।
हजुर,
तर यही यस्तै हस्पिटलले नै अलिकति व्यापारमुखी तन्त्रले चाहिँ अगाडि बढिरहेको हामीले धेरै देखिरहेको छौँ, यसलाई मान्नुहुन्छ नि तपाईँ होइन?
हजुर।
धेरै बढिरहेको छ, यसलाई मान्नुहुन्छ नि तपाईँ होइन? जस्तो जनताको सेवा गर्ने, दुखीको सेवा गर्ने भन्दाखेरि पनि पैसालाई प्रायोरिटी दिएर चाहिँ औषधि जति छ पेलाउने खालको एउटा सिस्टम त त्यो तपाईँ मान्नुहुन्छ, स्वीकार्नुहुन्छ नि होइन? यो तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न यहाँ चाहिँ?
हाम्रो सिस्टम के छ भन्दाखेरि हामी एउटा ओथ लिइसकेपछि, एउटा हामीले पढिसकेपछि हाम्रो फर्स्ट प्रायोरिटी भनेको पेसेन्ट केयर हो।
एउटा मान्छेलाई स्वास्थ्य बनाउने हो। त्यो हिसाबले गर्दाखेरि व्यापारिक हिसाबले चाहिँ मलाई थाहा भएन त्यो कुराहरू, म्यानेजमेन्टीय हिसाबको कुराहरू आए। एउटा स्वास्थ्य मान्छे बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी निर्धक्कसँगले हामीमा भएको उपचार पद्धतिहरूलाई सबल, चुस्त, दुरुस्त, तन्दुरुस्त तरिकाले सेवा प्रदान गर्छौँ। त्यसमा ढुक्क हुन हुन्छ।
कतिको एक्सपेन्सिभ छ यो हस्पिटल?
एउटा निम्न वर्गदेखि उच्च वर्गका सबै लेभलका मान्छेहरू समाजमा हुन्छन्। सबैको लागि उपयुक्त उपचार विधि भनेकै प्राकृतिक उपचार विधि हो।
जस्तो हस्पिटल होइन, मानौँ न अन्य हस्पिटल र यहाँ चाहिँ कतिको फरक छ मानौँ कस्टलीको हिसाबले?
कस्ट इफेक्टिभको हिसाबले यहाँनिर के छ भन्दाखेरि हाम्रो उपचार पद्धति चाहिँ बिल्कुलै यहीँनिर आएर गर्नुपर्ने उपचार विधिहरू हुन्छन् र धेरै मेन पावरहरू युज गर्नुपर्ने हुन्छन्। जस्तै उपचार विधिमा मैले अघि पनि भने म्यानिपुलेटिभ थेरापी, डाइट, न्युट्रिसनको कुराहरू, हर्बल सप्लिमेन्टको कुराहरू, योगाका कुराहरू आए होइन। त्यसमा चाहिँ अब माटोको कुराहरू आए, पञ्चमहाभूतका कुरा आए, यो सबै कुराले चाहिँ उपचार दिने प्रविधि हो। यहाँ अरूमा चाहिँ औषधि दिने हुन्छन्, यहाँ चाहिँ गराउनु पर्ने उपचार विधि हुन्छ। त्यो हिसाबले कम्पेरेटिभ हिसाबले एकदम यहाँनिर चाहिँ जीवन जिउने कला सिक्न आउने हो कि। त्यो भएको कारणले हामीले पैसालाई कम्पेरेटिभ गर्ने हो भन्दाखेरि भन्दा पनि हामीले चाहिँ के छ भने एउटा स्वास्थ्य मान्छेलाई कसरी दीर्घरोगी सरी दीर्घजीवी र दीर्घ सुस्वास्थ्य भइराख्नको लागि सक्छ भन्ने हिसाबले जीवनयापन सिकाउने कला हुन्छ यहाँ चाहिँ विशेष गरी त्यो कुरामा पोइन्ट आउट गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले एउटा सामान्य प्यारासिटामोल अथवा कुनै पनि पेन किलरको औषधि लेख्ने भन्ने हुँदैन। यहाँ हामीले प्राकृतिक रूपमै दुखाइ छ भने दुखाइको कम गराउने उपचार विधि हुन्छ होइन। त्यस्तै गरी उसलाई शरीरलाई डिटक्सिफाई गर्नुपर्ने, सर्भिसिङका कुराहरू आउने, त्यो हिसाबले हेर्दाखेरि कम्पेरेटिभ हिसाबले सबैको पहुँचमा हुने उपचार विधि चाहिँ प्राकृतिक उपचार विधि हो।
एउटा हुन्छ नि बिरामी मरिज कुनै अवस्थामा छ, मानौँ हस्पिटलमा एउटा टाइमिङ हुन्छ होइन, तपाईँहरूको यहाँ आफ्नो तरिकाको ट्रिटमेन्ट हुने भयो होइन, त्यसमा चाहिँ कति दिन लगभग कति समयमा चाहिँ ठिक हुन्छ होला तपाईँको एउटा अनुमान कुनै बिरामीको?
हजुर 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 बिल्कुलै सही प्रश्न। के छ भन्दाखेरि हामीमा आउने बिरामीहरू चाहिँ के हुन्छ भन्दाखेरि अलिकति दीर्घ रोगी भएको कारणले कम्तीमा समस्या भनेको हाम्रो समाधान दिने भनेको 10 दिनदेखि एउटा ट्रिटमेन्ट प्रोटोकल ड्युरेसन भनेको 10 डेज हुन्छ। लगातार बेसिसमा बिरामी एकचोटि यहाँनिर कन्सल्टेसन गरिसकेपछि उहाँको रोगको प्रवृत्ति हेरेपछि 10 दिनसम्मको फर्स्ट फेजको चाहिँ ट्रिटमेन्ट चल्छ। त्यसपछि आवश्यकता अनुसार हामीले दिन बिराएर केही हप्ता लम्ब्याउन सकिन्छ र कुनै कुनै बिरामीलाई चाहिँ महिनौसम्म पनि उपचार गर्नुपर्ने हुन्छ।
मानव प्यारालाइज भएकोहरू होइन,
प्यारालाइसिस भएको खण्डमा चाहिँ नसा च्यापिएको खण्डमा छ भने चाहिँ 2 हप्तादेखि माथिकै उपचार विधिहरू हामीले दिनुपर्ने हुन्छ। र अब जस्तै के अरे एक्सिडेन्ट पछिको पोस्ट रिहेबिलिटेसनको कुराहरू आए, तिनीहरू अलिक लामो ड्युरेसनसँग गर्नुपर्ने हुन्छ होइन। जस्तै प्रेसर डायबिटिजको बिरामीहरू आयो भने उहाँलाई त्यो अनुसारको हामीले रेगुलर बेसिसमा योगका कुराहरू सिकाउने, डाइट प्याटर्नहरू सिकाउने, त्यसले पनि अलिक लामो समयसम्म लिने हुन्छ होइन। अब दीर्घ रोगको समाधानको लागि चाहिँ हामीले 10 डेजभन्दा माथिका प्रोटोकलहरू नै प्राय अपनाउँछौँ यहाँ यस अस्पतालमा।
फी सिस्टमहरू चाहिँ के छ तपाईँहरूको? इन्ट्री गराउँदा अथवा डक्टरको चेकअप गराउँदाखेरि कस्तो छ फी सिस्टम, अथवा औषधिको मात्रै लिनुहुन्छ कि छ?
होइन, यहाँनिर के हुन्छ भने हस्पिटल भन्ने बित्तिकै एउटा सुरुमा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गरे बापत प्राइभेट भएको कारणले त्यो चाहिँ सबै प्रोसिड्युर एउटै हुन्छ। जस्तै कन्सल्टेसन चार्ज हुन्छ, अब ल्याब टेस्टहरू गर्नुपर्नेको ल्याब टेस्टको हुन्छ, ट्रिटमेन्ट गर्नु परेको ट्रिटमेन्टको के अरे प्राइस लाग्छ। त्यो सबै एउटै प्रविधि हो जुन अस्पताल भयो भने, तर हाम्रो उपचार गराउने प्रविधि मात्रै फरक हो। जस्तै एउटा बिरामीलाई डायग्नोस गर्ने तरिका एउटै हो। एउटा बिरामी जब डायग्नोस भइसक्छ उसलाई हामीले चाहिँ जस्तै उसलाई चाहिँ म्यानिपुलेसन दिने हो कि, उसलाई हामीले फिजियो गराउने हो कि, उसलाई अकुपङ्क्चर गराउने हो कि होइन, डाइट कन्सल्टेसनले मात्रै हुन्छ कि, अथवा योग मात्रै गराउने हो कि, अथवा सबै कम्बाइन्डली गराउने हो भन्ने चाहिँ हाम्रो उपचार विधि नै यी थेराप्युटिक उपचार विधि भएको कारणले गर्दाखेरि त्यस्तो अन्तर पर्दैन।
तपाईँले चाहिँ यो प्राकृतिक रूपबाट उपचार गराइराखेको अथवा यो क्षेत्रमा लागेको धेरै वर्ष भयो भनेर भन्नुभयो होइन, तपाईँको एक्सपिरियन्सले के आज कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ त्योभन्दा यो बेटर छ भनेर कसरी भन्न सक्नुहुन्छ? त्यसलाई कसरी प्रमाणित गर्नुहुन्छ?
5 वर्ष जति लगभग भइसक्यो मेरो प्र्याक्टिस गर्न थालेको। कुनै पनि सिस्टम चाहिँ योभन्दा त्यो बलियो, त्योभन्दा त्यो बलियो हुँदैन। पहिलो कुरा सबै एक आपसको कम्प्लिमेन्ट्री हो होइन। हामी समग्र उपचार दिने हो, इन्टिग्रेटेड एप्रोचमा उपचार दिने हो। बिरामीको आवश्यकता हेरेर उहाँलाई औषधि दिनुपर्ने ठाउँमा दिनुपर्ने हुन्छ र जीवनशैली परिवर्तन गर्नुपर्ने ठाउँमा जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ। यो सबै कुराको इन्टिग्रेटेड एप्रोच चाहिँ आजको आवश्यकता हो उपचार विधिको।
भनेपछि यहाँ प्राकृतिक उपचारमा आइसकेपछि पनि एलोपेथिक डक्टरकोमा चाहिँ जानुपर्ने हुन्छ पेसेन्ट बिरामी?
आवश्यकता अनुसार जानुपर्ने हुन्छ। जस्तै उहाँलाई कुनै पनि अङ्गहरूको विशेष चाहिँ ट्युमरहरू छ अथवा त्यसलाई निकालेर फाल्नुपर्ने, अपरेसन गर्नुपर्ने कन्डिसन्सहरू छ भने त्यो गर्नुपर्ने हुन्छ होइन। कुनै ब्याक्टेरियल भाइरल इन्फेक्सनको कारणले भएको छ भने त्यसको विरुद्ध औषधि खानुपर्ने हुन्छ होइन। ती कन्डिसन्स एप्लाइड भन्ने हुन्छ, त्यो चाहिँ कन्डिसन्स एप्लाई हेरेर बिरामीको अवस्था हेरेर प्राकृतिक उपचार विधि सँगसँगै एलोपेथी उपचार विधि पनि लान सकिने हुन्छ। त्यो चाहिँ बिरामीको हितको लागि भनेर।
जस्तो यहाँ नै टोटल्ली राम्रोसँग ठिक पार्ने बिरामीहरू चाहिँ कुन कुन बिरामीहरू हुन् त? कुन बिरामीलाई चाहिँ तपाईँले ठिक पार्न सक्नुहुन्छ?
विशेष गरी हाड जोर्नी नसासँग सम्बन्धित नसर्ने रोगहरू जति पनि छन्, दीर्घ रोग, त्यसको लागि चाहिँ हामीले प्रोलङ्गेसन अफ हेल्थ भन्छौँ होइन, त्यो हिसाबले भइहाल्यो। अनि वातसँग सम्बन्धित सम्पूर्ण समस्याहरू, पाचन प्रणालीसँग सम्बन्धित कब्जियत, ग्यास्ट्राइटिस, पाइल्सका समस्याहरू भए जति पनि होइन, ढाड दुख्ने, नसा च्यापिने समस्याहरू भए, माइग्रेनका समस्याहरू भए, पिनासको समस्या भए, महिनावारीका समस्याहरू भए, यी सबै समस्याहरूलाई चाहिँ दीर्घ नसर्ने रोगहरूको लागि चाहिँ उपयुक्त गन्तव्य प्राकृतिक चिकित्सा र योग पर्छ।
उहाँहरूको लागि त्यो एलोपेथिक चाहिँ हुन्न?
एलोपेथी हुन्न भनेर यहाँनिर भन्न मिल्दैन, तर हामी इन्टिग्रेटेड एप्रोचमै जाने हो। एउटा बिरामीको आवश्यकता, अहिलेको आवश्यकता पनि त्यो हो, त्यसरी हामीले लिनुपर्ने हुन्छ।
कतिको ढुक्क हुन सक्छन् यहाँ आएर चाहिँ बिरामी साँच्चीकै निको हुन्छु म भनेर? तपाईँहरूको प्रोडक्टले कतिको राम्रो काम गर्छ?
बिरामीलाई हाम्रो प्रिन्सिपल बेसिस के हो भन्दाखेरि एउटा समग्र स्वास्थ्य, समग्र शरीरलाई उपचार गराउने हो, एउटा रोगलाई मात्रै बेसिस बनाएर होइन। त्यो भएको कारणले हामीले सम्पूर्ण शरीरलाई नै उपचार गराउँछौँ, सम्पूर्ण शरीरलाई नै सर्भिसिङ गराउँछौँ। त्यो हिसाबले के हुन्छ भने एउटा फेभरेबल इन्भाइरोमेन्ट शरीरमा क्रिएट गर्नु बित्तिकै रोग प्रतिरोधक क्षमता ब्यालेन्समा आउँछ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने जुनै पनि रोग लागेको चाहिँ शरीरले निको बनाउँछ भनेर ढुक्क हुनुपर्छ।
सबै नेपाली जनताहरू धनी छैनन् होइन, एकदमै आज भरे खाएर भोलि बिहान के खाने भन्ने कन्डिसनकोहरू पनि छन्। उनीहरूलाई त त्यो सबै होल बडीको सबै तपाईँले भने जस्तो ब्यालेन्समा ल्याउनको लागि त धेरै कष्ट लाग्ला नि त।
बिल्कुलै लाग्दैन। के छ भने यो प्राकृतिक उपचार विधि भनेको एउटा मदर मेडिसिन पनि हो, पुरातात्विक कालबाटै आएको पूर्वीय उपचार विधि हो। उहाँले घरैमा पनि यो उपचार विधि गर्न सक्नुहुन्छ। त्यो हिसाबमा चाहिँ उहाँलाई कस्ट इफेक्टिभ कति पनि छैन। त्यही भएर अघि पनि मैले भने, फेरि पनि त्यही दोहोऱ्याउँछु, यो एउटा सामान्यदेखि सबैको लागि चाहिँ उपयुक्त उपचार प्रविधि हो। किनभने यहाँनिर जीवन जिउने कला हामीले सिकाउने हुन्छ विशेष गरी चाहिँ।
यो जुन तपाईँको हस्पिटल होइन, कुनै संस्थागत रूपमा हो कि व्यक्तिगत रूपमा चलाइरहनु भएको छ, के छ यो?
हजुर, अहिले हाम्रो चाहिँ यो एउटा ग्रुप अफ टिम भन्ने छ, ग्रुप अफ टिमबाट नै सञ्चालित छ।
हजुर,
अहिले चाहिँ कुनै सरकारी फन्ड अथवा कुनै संस्थागत हिसाबबाट चाहिँ सञ्चालित भएको छैन। ग्रुप अफ टिमबाट नै हाम्रो एक्सपर्टिजहरूबाट नै हामी सञ्चालन गरेर आएको अस्पताल हो।
लगभग डाक्टर साहबहरू कति हुनुहुन्छ यो चाहिँ उपचारका लागि स्पेसलिस्ट?
उपचारको लागि कुनै पनि अब मापदण्ड अनुसार नै छ। मापदण्ड अनुसारमा 2जना प्राकृतिक चिकित्सक हुनुपर्छ, फिजियोथेरापी डक्टर्स हुनुपर्छ, अकुपङ्क्चरिस्ट हुनुपर्छ, अनि हाम्रो चाहिँ थेरापीमा चाहिँ त्यो अनुसारको कर्मचारीहरू 4जना पुरुष 4जना महिला थेरापेटिस्ट होइन, अनि स्टाफ नर्सहरू। त्यो हिसाबले हेर्दै भने हामी चाहिँ कम्प्लिटली 12जना जतिको मेडिकल टिम यहाँनिर छौँ।
अहिले कतिजना हुनुहुन्छ लगभग तपाईँ उपचारको क्रममा चाहिँ यहाँ हस्पिटलमा लगभग कति कति?
अहिले रेगुलर बेसिसमा आउने बिरामीहरू चाहिँ 10-15 जनाको हाराहारीमा हुनुहुन्छ। उहाँहरूलाई सबैलाई सुधार उन्मुख नै छ अहिलेको अवस्थामा। त्यो हिसाबले पनि हेर्ने हो भने हामीले 100%लाई कुनै न कुनै तरिकाले सन्तुष्ट बनाएर यहाँबाट पठाउँछौँ। कम्प्लिट क्योर भन्ने कुरा चाहिँ क्रमिक रूपमा त्यो अनुसारको हामीले दिए अनुसारको एउटा प्रोटोकल हुन्छ, जीवनयापन गर्ने कला हुन्छ, त्यो सबै कुरा मिलाएर चाहिँ बिस्तारै कम्प्लिटली क्योरतिर, दीर्घ समाधानतिर पनि जानुहुन्छ उहाँहरू।